सो स्वागत छ साथीहरू, एकचोटि फेरि स्वागत छ तपाईहरुले आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी फाइनान्सियल स्टेटमेन्टको फाइनान्सको time value of money chapter पढ्नेछौँ, जुन चाहिँ इक्जाम एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यस्तै टाइम सबभन्दा पहिला यसको कन्सेप्टहरू बुझौँ हामी। जस्तै टाइम भ्यालु अफ मनी, मनीको कुरा गर्दा तपाईले मनी चाहिँ केमा डिपेन्ड हुन्छ भनेको भन्दाखेरि मनी भनेको तपाईको रुपिजमा, रुपिज अथवा एमाउन्टमा डिपेन्ड हुन्छ। र एमाउन्टको कुरा गर्दा एमाउन्ट यो कुरामा डिपेन्ड हुन्छ कि हामी एमाउन्ट कुन समयमा लिन्छौँ र कुन समयमा दिन्छौँ भनेर। सो यो च्याप्टरमा यही कुराको हामी कुरा गर्नेछौँ। जस्तै सपोज एउटा इक्जाम्पलले हामी हेरौँ। जस्तै मानौ, सपोज मानौ हामी कुनै एउटा बिजनेस स्टार्ट गर्नु छ, कुनै एउटा बिजनेस स्टार्ट गर्नु छ भने टुडे यदि हामीलाई त्यो बिजनेस स्टार्ट गर्न 1 लाख रुपिज लाग्छ भने अब मानौ त्यही बिजनेस, सेम बिजनेस हामी 10 वर्षपछि स्टार्ट गर्नु छ भने 1 लाखमै स्टार्ट हुन्छ भने तपाईँ के भन्नुहुन्छ, हुन्छ त्यतिमा? हुँदैन। तपाईँको आन्सर के हुन्छ? हुँदैन। सो के तपाईँको आन्सर के हुन्छ त भन्दाखेरि त्यो 10 वर्षपछि 1 लाख हुँदैन, त्योभन्दा बढी नै हुन्छ भनेर, मोर देन 10 लाख हुन्छ, 1 लाख हुन्छ भनेर तपाईँ भन्नुहुन्छ। सो टाइम भ्यालु अफ मनीमा यही कुराको हामी पढ्नेछौँ। त्यसै सिम्पली अब हामी सुरु गरौँ। र कृपया यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीले पनि सपोर्ट मिलोस्। सो सब जस्तै माने एउटा रहेको छ 1 rupee received today will be more than 1 rupee after 1 year. So यो रहेको छ। जस्तै 1 rupee received today will be more than 1 rupee after 1 year. जस्तै 1 रुपियाँ आज हामी लिन्छौँ अथवा कहीँ राख्छौँ भने त्यो रुपियाँ एक वर्षपछि 1 रुपियाँ नरही त्योभन्दा 1 प्लस नै हुन्छ भन्ने, 1 रुपियाँभन्दा बढी नै हुन्छ भनेर यसले भनेको छ। सो सिम्पली यसको सर्टेन रिजनहरू हुन्छ। जस्तै अब रिजनहरू के के हुन्छ त हामी पढौँ। सिम्पली तपाईँहरूमा आज हामीले बेसिकदेखि सबै हिसाबहरू पनि गर्नेछौँ, सुरुदेखि नै हेर्नु होला तपाईँहरू भिडियो स्किप नगरिकन। यस्तै रिजनहरू के के छ त, रिजन्स फर इन्क्रिज, यो बढ्नुको कारणहरू के के हुन्छ त? सबभन्दा पहिला रहेको छ इन्ट्रेस्ट। इन्ट्रेस्ट जस्तै ब्याङ्कमा हामी पैसा जस्तै मानौ आज 100 रुपियाँ डिपोजिट गऱ्यो भने त एक वर्षपछि त्यो 100 प्लस नै हुन्छ, त्यसमा केही सर्टेन ब्याज त आउँछ नि, ब्याज आउँछ, त्यही भएर इन्ट्रेस्ट एउटा कारण हुन्छ बढ्नेको। त्यसपछि अर्को हुन्छ इन्फ्लेसन। इन्फ्लेसन भनेको अब मुद्रास्फीति यसलाई भन्छ। जस्तै मानव कुनै कुरा आज हामीलाई 100 रुपियाँमा पाइरहेछ भने त्यो भोलिको दिनमा 100 रुपियाँमा नपाएर बढीमा, अथवा जस्तै अब अहिले 1000 रुपियाँको भ्यालु तपाईँ हेर्न सक्नुहुन्छ। पहिला तपाईँ जस्तै एउटा इक्जाम्पल भनौँ, पहिला पहिला हजुरबुवा हजुरआमाहरूले हामीले भन्नुभयो होला कि जस्तै सुन्नुभयो होला तपाईँ 5 रुपियाँमा पनि जस्तै अब एउटा बोरा भरि सामानहरू आउँथ्यो तर पनि पैसा त्यसमा बच्थ्यो। तर अहिलेको जमानामा त हामी 50,000 लग्यो भने पनि सामान पुग्दैन हामीलाई, त्यस्तो कुरा हुन्छ। त्यसलाई नै इन्फ्लेसनको कुरा भन्छौँ हामी। त्यस्तै अर्को अब लिक्विडिटी प्रिफरेन्सहरू हुन्छ। लिक्विडिटी यो कारणले गर्दा पनि हाम्रो के हुन्छ त भन्दाखेरि यो बढ्ने गर्दछ। त्यसपछि अर्को रहेको छ अपर्च्युनिटी कस्टहरू। अपर्च्युनिटी कस्टले गर्दा पनि हाम्रो के हुन्छ त भन्दाखेरि time value of money change हुने गर्दछ। अपर्च्युनिटी भन्दाले अब पछि पढाउँला हामी। जस्तै अब यो चारवटा कुराले गर्दाखेरि पहिलो रहेको छ इन्ट्रेस्ट, दोस्रो इन्फ्लेसन, लिक्विडिटी प्रिफरेन्स र अपर्च्युनिटी। यो चारवटा कुराहरूले गर्दा के हुन्छ त भन्दाखेरि मेनु अफ भ्यालु चाहिँ, भ्यालु अफ मनी चाहिँ के हुन्छ त भन्दाखेरि टाइमको साथसाथ इन्क्रिज हुँदै जान्छ। सो सरी यदि हाम्रो अब उच्चारणमा केही शब्दहरू यताउता हुन्छ त्यसले अब माइन्ड नगर्नु होला। जस्तै अब हामी अब फर्मुलाहरू लेख्यौँ। जस्तै सिम्पली अब पहिला हामी सिङ्गल क्यास फ्लोको पढौँ। सिङ्गल क्यास फ्लोमा के हुन्छ त भन्दाखेरि यसमा दुईटा मेथड हुन्छ। जस्तै अब क्यालकुलेसन अफ, जस्तै मानौ पहिला calculation of present value, यसलाई पिभी पनि भनिन्छ। प्रेजेन्ट, यसमा दुईटा मेथड हुन्छ। पहिलो हुन्छ के हो त भन्दाखेरि एउटा हुन्छ तपाईँको फर्मुला मेथड।
फर्मुला मेथड। फर्मुला मेथड यो तपाईँ आफ्नो कपीमा नोट गर्दै जानु होला। फर्मुला मेथड हुन्छ भने राइटिङ बुझेन भने अलि त्यसको लागि चाहिँ अब माफ गरिदिनु होला। त फर्मुला मेथडको पिभी इक्वल के हुन्छ त भन्दाखेरि फ्युचर भ्यालु, एफबी भनेको फ्युचर भ्यालु हो, पछि हामी लेख्नेछौँ वेयर भनेर। सबै नोट गर्दै जानु होला। तपाईँहरूलाई हाम्रो बोर्ड अलिक सानो छ, तपाईँहरू सबै बुझ्न सजिलो होस् भनेर 1 प्लस के को पावर एन यो एउटा फर्मुला हुन्छ भने अर्को हुन्छ हाम्रो चाहिँ टेबल मेथड। टेबल मेथड यो हिसाब पनि गर्नेछौँ एउटा हामी माथि टेबल मेथड। टेबल मेथडमा के हुन्छ त भन्दाखेरि पिभी इक्वल टु हुन्छ future value into PVIF K nth year। यो चाहिँ हाम्रो फर्मुला, यो दुईटै फर्मुला नोट गर्नु होला। त्यसपछि यही सिङ्गल क्यास फ्लोकै नै अब जस्तै अब अर्को रहेको छ हाम्रो क्यालकुलेसन अफ फ्युचर भ्यालु भनेर, यसको पनि दुईटा फर्मुला हुन्छ। फ्युचर भ्यालु यसलाई चाहिँ एफबी भनिन्छ। जस्तै अब फर्स्टमा रहेको छ हाम्रो के हो त भन्दाखेरि formula method। Formula method के हुन्छ त भन्दाखेरि एफबी इक्वल टु हुन्छ हाम्रो फर्मुला मेथडमा पिभी इन्टु 1 प्लस के को पावर एन हुन्छ। यो चाहिँ फर्मुला मेथड हो। अनि अर्को चाहिँ हुन्छ हाम्रो टेबल मेथड। यो आफ्नो कपीमा नोट गर्दै जानु होला तपाईँहरूलाई सजिलो होस् भनेर। यसमा हुन्छ FV equal to PV into FVIF K, यो चाहिँ बेस हुन्छ, तल लेख्नु होला के एन इयर बेसमा। यसरी चाहिँ यो चाहिँ यति चाहिँ फर्मुला हामीले सिङ्गल क्यास फ्लोमा पढ्नुपर्ने हुन्छ। अब यो चाहिँ एउटा जस्तै अब फर्स्ट टाइपको भनौँ न, यो च्याप्टरको फर्स्ट टाइपको क्वेसन सल्भ गर्नलाई हुन्छ। अब त्यसपछि अब चाहिँ हामी अर्को भिडियोमा चाहिँ यो चाहिँ फर्स्ट पार्ट हो, अर्को भिडियोमा चाहिँ हामी सेकेन्ड टाइपको र थर्ड टाइपको कुराहरू पढ्नेछौँ। सो कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। अब जस्तै यसमा अब जुन जुन हामी अब यसको वेयर चाहिँ यो सबै आफ्नो कपीमा लाइन वाइज सार्दै जानु होला। अब वेयर चाहिँ के हुन्छ त भन्दाखेरि पिभी इक्वल टु हुन्छ हाम्रो present value, FV equal to हुन्छ फ्युचर भ्यालु, त्यसपछि के इक्वल टु हुन्छ रेट अफ इन्ट्रेस्ट अथवा यसलाई रिक्वायर्ड रेट अफ रिटर्न पनि भनिन्छ, रिक्वायर्ड रेट अफ रिटर्न पनि भनिन्छ। त्यसपछि एन इक्वल टु हुन्छ number of years, यो सार्दै जानु होला आफ्नो कपीमा। PVIF K nth year equal to हुन्छ present value interest factor at K, यता लेखौँ at K percent for an year। त्यस्तै FVIF K nth year equal to हुन्छ त्यही, यसमा प्रेजेन्ट भ्यालुको ठाउँमा के हुन्छ त भन्दाखेरि फ्युचर भ्यालु अनि बाँकी चाहिँ सेम हुन्छ इन्ट्रेस्ट फ्याक्टर भनेर, अनि यति चाहिँ सेम नै हुन्छ। यो सबै सार्दै जानु होला तपाईँहरू। त्यसपछि अब सिम्पली हामी एउटा अब क्वेसन हल गरेर हेरौँ, न्युमेरिकल क्वेसन बुकको हामी सल्भ गरेर हेरौँ, सल्भ गरौँ कस्तो हुँदो रहेछ। सो सिम्पली यहाँ हेर्न सक्नुहुन्छ तपाईँले यो अस्मिता पब्लिकेसनको बिबिएस थर्ड इयरको यही बुक मैले युज गरेर पढाएको छु तपाईँले अस्मिता पब्लिकेसनको। यसको च्याप्टर 3 को टाइम भ्यालु अफ मनीको तपाईँको प्रब्लम 3.1 के रहेछ त भन्दाखेरि यो हेरौँ। जस्तै calculate future and present values of the following भनेर भनेको छ। अनि क्वेसन रहेको छ एन इनिसियल रुपिज यति भनेर, अनि 500 अनि compounded for 10 years at 12%। अनि त्यसपछि यो आफ्नो बुकमा तपाईँ निकाल्नु होला the present value of rupees 500 due in 10 years at 6% discounted भनेर भनेको छ। सिम्पली यसलाई हामी सल्भ गरेर हेरौँ। जस्तै तपाईँ यसमा हेर्न सक्नुहुन्छ यो हाम्रो बुकको अब पेज नम्बर कतिमा रहेको छ त भन्दाखेरि तपाईँको 141 मा रहेको छ।
अनि प्रब्लम नम्बर हाम्रो कति हुन्छ त? प्रब्लम 3.1 हो। यो तपाईँ आफ्नो बुकमा हेर्नु होला। जस्तै यसमा गिभेन के के छ त? गिभेन छ हाम्रो present value PV equal to rupees 500, त्यसपछि number of years N equal to छ 10, त्यसपछि इन्ट्रेस्ट रेट, यो तपाईँ आफ्नो बुकमा क्वेसन हेर्दै जानु होला, रेट के इक्वल टु छ 12%, त्यसपछि future value FV equal to what, यो चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हुन्छ। त सिम्पली पहिला हामी युजिङ फर्मुला यसलाई सल्युसन गर्दाखेरि युजिङ फर्मुला मेथडबाट चाहिँ गरौँ। युजिङ फर्मुला यो बोर्ड सानो भएर यसरी म गरिरहेको छु। फर्मुला मेथडबाट के हुन्छ त? FB equal to PV into 1 plus के को पावर एन हुन्छ। अब सिम्पली यसमा पिभी इक्वल टु हेर्न सक्नुहुन्छ 500 छ इन्टु 1 प्लस के को भ्यालु कति छ त भन्दाखेरि 12 हुन्छ त है। यसको 12% छ, यसलाई अब 100ले डिभाइड गर्नुपर्ने हुन्छ। यसको हुन्छ 1.2 हुन्छ, 0.12 हुन्छ। त्यसपछि यसको एनको मान कति छ त 10। यो सल्भ गर्दाखेरि तपाईँको कति आउँछ त भन्दाखेरि रुपिज यो 552.9। यो सल्भ गरेर हेर्नु होला तपाईँको क्यालकुलेटरले। टेबल मेथड युज गरेर गरौँ हामी। टेबल मेथडमा फ्युचर भ्यालुको फर्मुला के हुन्छ त भन्दाखेरि PV into 1, PV into के हुन्छ त भन्दाखेरि सरी PV into FVIF K nth year भनेर हुन्छ, इयर भनेर हुन्छ। अब पिभी कति छ त भन्दाखेरि 5 इन्टु PVIF के एन्थ इयर भन्दाखेरि के को मान कति छ त भन्दाखेरि 10 छ हैन, 10 छ। त्यसपछि एन कति छ 10। अब यो तपाईँको यो बुकको हेर्न सक्नुहुन्छ, बुकको अथवा यस टेबल बुक पनि एउटा हुन्छ, बुकको पछाडिपट्टि यहाँ दिएको हुन्छ भ्यालु भनेर, यहाँ हेर्न सक्नुहुन्छ प्रेजेन्ट भ्यालुहरू यस्तो यस्तो टेबलहरू हुन्छ, त्यसबाट हेरेर तपाईँ मान राख्नु होला। हेर्न तपाईँलाई आउँछ होला, आउँदैन भने कमेन्ट गर्नु होला, हामी अर्को भिडियो बनाउँछौँ। थर्ड इयरमा जे होस् पुग्नु भएको छ भने त यो त पक्कै आउँछ तपाईँहरूले, यसको बारेमा भन्नु पर्दैन जस्तो लाग्छ। अब यसको 3.15 हेर्नुहुन्छ, त्यसमा यति भ्यालु आउँछ र यसलाई सिम्पली हामी सल्भ गर्दाखेरि 1552 अथवा 1552.9 नै यसको 90 अथवा 9 नै यसको एन्सर आउँछ। यसरी तपाईँ सल्भ गर्न सक्नुहुन्छ। सो सिम्पली तपाईँले अब यो गर्नुभयो भने तपाईँले कति नम्बरसम्म गर्न सक्नुहुन्छ त भन्दाखेरि म भनिदिन्छु 9 नम्बरसम्म, यो बुकको तपाईँ 9 नम्बरसम्म सल्भ गर्न सक्नुहुन्छ। र तपाईँले प्रब्लम एउटा कुन आउँछ त भन्दाखेरि म भनिदिन्छु, एउटा तपाईँको 7 नम्बरमा फर्मुला प्रब्लम आउँछ जुन चाहिँ लग लिएर गर्नुपर्ने हुन्छ, त्यो अब अर्को भिडियोमा गरौँला। र सिम्पली तपाईँहरूलाई यो भिडियो मन परेछ भने यसलाई लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला र प्लिज प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। र अर्को भिडियो चाहिँ चाहिन्छ भने यसको पार्ट 2 चाहिन्छ भने कमेन्ट गर्नु होला, हामी पार्ट 2 पनि बनाउनेछौँ। सो धन्यवाद।